हामी सबैले कलेज वा विश्वविद्यालयको त्यो ठूलो लेक्चर हल त पक्कै सम्झन्छौँ, होइन त? जहाँ सयौं विद्यार्थीहरू हुन्छन् र एकजना प्रोफेसरले माइकमा बोलिरहनु भएको हुन्छ। यो दृश्य एकदमै सामान्य लाग्छ, तर यसले शिक्षण विधिबारे एउटा गहिरो कुरा बताउँछ। आज हामी त्यही सबैभन्दा पुरानो र सबैभन्दा बढी प्रयोग हुने शिक्षण विधि अर्थात् व्याख्यान विधिको बारेमा विस्तृतमा कुरा गर्नेछौँ। ल, आज हामी के के कुरा गर्छौं छोटकरीमा हेरिहालौं। हामी शिक्षण विधि भनेको के हो भन्नेबाट सुरु गर्छौं, त्यसपछि शिक्षक केन्द्रित विधिबारे बुझ्छौं र हाम्रो मुख्य विषय व्याख्यान विधिलाई गहिराईमा गएर हेर्छौं अनि यसको प्रयोग, फाइदा बेफाइदा हुँदै अन्त्यमा एउटा निष्कर्ष निकाल्नेछौं। त्यसो भए सबैभन्दा पहिला त यो शिक्षण विधि भनेको आखिर के हो त? आउनुहोस्, यहीबाट हाम्रो छलफल सुरु गरौँ। यसलाई सजिलोसँग बुझ्दा यदि पाठ्यक्रमले के पढाउने भन्ने कुरा तय गर्छ भने शिक्षण विधिले चाहिँ त्यो कुरा कसरी पढाउने भन्ने बाटो देखाउँछ। यो वास्तवमा शिक्षक, विद्यार्थी र विषयवस्तुलाई जोड्ने एउटा पुल जस्तै हो, जसले ज्ञानलाई व्यवस्थित तरिकाले एकबाट अर्कोमा पुर्याउँछ। अब एउटा रोचक कुरा, शिक्षकहरूले कुन विधि अपनाउने भनेर छनौट गर्दा एउटा सूत्र प्रयोग गर्छन्, जसलाई 5 क को सूत्र भन्न सकिन्छ। के पढाउने, कसलाई पढाउने, किन पढाउने, कति समयमा पढाउने र कस्तो स्रोत साधन प्रयोग गर्ने हो। यिनै प्रश्नको जवाफले सही विधि छनौट गर्न मद्दत गर्छ। ल, अब शिक्षण विधिभित्रको एउटा ठूलो र परम्परागत पाटो हेरौँ। त्यो हो शिक्षक केन्द्रित विधि। यसको नामले नै धेरै कुरा भन्छ, होइन त? शिक्षक केन्द्रित मतलब यहाँ शिक्षक नै ज्ञानको मुख्य स्रोत हुनुहुन्छ। भनौँ न, कक्षा कोठाको पूरा नियन्त्रण उहाँकै हातमा हुन्छ। यसलाई परम्परागत शिक्षण विधि पनि भनिन्छ। यस्तो कक्षाकोठामा के हुन्छ त? शिक्षकको भूमिका प्रमुख हुन्छ, विद्यार्थीहरू प्राय शान्त भएर सुन्ने भूमिकामा हुन्छन्। सूचनाको प्रवाह एकतर्फी हुन्छ, शिक्षकबाट विद्यार्थीतिर। र यो ठूलो कक्षाका लागि एकदमै उपयुक्त मानिन्छ, किनभने त्यहाँ अनुशासन र नियन्त्रण कायम गर्न सजिलो हुन्छ। अब यही शिक्षक केन्द्रित विधिको सबैभन्दा चल्तीको, सबैभन्दा पुरानो उदाहरण के हो त? हो, त्यो हो व्याख्यान विधि। अब यसलाई अझ गहिराईमा गएर हेरौँ। व्याख्यान विधि, जसलाई हामी लेक्चर मेथड पनि भन्छौँ, यो एकदमै सिधा र सरल प्रक्रिया हो। शिक्षकले कुनै विषयमा बोलेर, व्याख्या गरेर वा भाषण दिएर पढाउनुहुन्छ र विद्यार्थीहरूले ध्यान दिएर सुन्छन् अनि आवश्यक कुराहरू टिप्छन्। यहाँ शिक्षक सक्रिय र विद्यार्थी अलि निष्क्रिय भूमिकामा हुन्छन्। यहाँ हेर्नुहोस् त, भूमिका कति स्पष्टसँग छुट्याइएको छ। एकातिर शिक्षक, जो वक्ता र ज्ञानको स्रोत हुनुहुन्छ, अर्कोतिर विद्यार्थी, जो सुन्ने र टिपोट गर्ने काम गर्छन्। एकदमै प्रष्ट विभाजन। हो, यिनै विशेषताले गर्दा नै त हो यो विधि वर्षौंदेखि खास गरी कलेज, विश्वविद्यालयमा चल्दै आएको। शिक्षक कक्षाको केन्द्रमा, पढाउने काम मौखिक रूपमा र समयको व्यवस्थापन पनि सजिलो। त्यसैले यो विधि यति लोकप्रिय भएको हो। तर एउटा प्रश्न उठ्छ, के यो विधि जहिले पनि जुनसुकै अवस्थामा पनि ठिक हुन्छ त? पक्कै हुँदैन। त्यसो भए यो कहिले र किन प्रयोग गरिन्छ त? ल हेरौँ। हो, यो विधि त्यत्तिकै प्रयोग गरिँदैन। यो एक रणनीतिक छनौट हो। जस्तै धेरै विद्यार्थी भएको ठूलो कक्षा छ भने वा कुनै नयाँ पाठको परिचय दिनुपर्यो भने यो एकदमै काम लाग्छ। अनि कम समयमा धेरै कुरा पढाउनु पर्दा त योभन्दा उत्तम विकल्प अरू के होला र? हरेक कुराको दुई पाटा हुन्छन्, होइन त? व्याख्यान विधिको पनि त्यस्तै छ। यसका पनि आफ्नै फाइदा र बेफाइदाहरू छन्। आउनुहोस्, दुवैलाई तराजुमा राखेर हेरौँ। यहाँ हेर्दा एकदमै स्पष्ट हुन्छ। फाइदा के छ भने ठूलो कक्षामा पढाउन सजिलो, कम समयमा धेरै विषयवस्तु समेटिने। तर यसको बेफाइदा पनि उत्तिकै छ। विद्यार्थीहरू निष्क्रिय हुन सक्छन्, उनीहरूले गरेर सिक्ने मौका पाउँदैनन् र सबैको सिक्ने तरिका फरक हुन्छ भन्ने कुरालाई यसले बेवास्ता गर्छ। ल, हामीले फाइदा पनि हेर्यौं, बेफाइदा पनि। त्यसो भए अब निष्कर्ष के त? के आजको जमानामा यो विधि कामै नलाग्ने हो त? यसको निचोड के हो भने व्याख्यान विधि काम नलाग्ने भइसकेको चाहिँ होइन। खासगरी ठूला कक्षाहरू, समयको कमी वा परीक्षाको तयारीका लागि यो उपयोगी छ। तर आजको आधुनिक शिक्षामा विद्यार्थीलाई सक्रिय बनाउन यसलाई अरू विद्यार्थी केन्द्रित विधिहरूसँग मिलाएर सन्तुलनमा राखेर प्रयोग गर्नु सबैभन्दा उत्तम मानिन्छ। र यो सबै छलफलले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ।
आजको यो अन्तर्क्रिया र प्रविधिको जमानामा जहाँ सबै कुरा दुईतर्फी सञ्चारमा चल्छ, त्यहाँ शिक्षकले एक्लै बोलेर पढाउने यो विधिको भविष्य के होला? के यो परिवर्तन होला